Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। मेरो नाम हो श्रद्धा श्रेष्ठ झा र स्मार्ट कार्यक्रममा विभिन्न अनलाइन लाइभ क्लास तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने 9869995445 मा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ। र आजको यस भिडियोमा चाहिँ युवा मञ्च 2077 वैशाख, जेठ र असारको संयुक्ताङ्कमा प्रकाशित लोक सेवा प्रतिस्पर्धा सारथी वस्तुगत खण्ड लिएर उपस्थित भएको छु, जसमा पहिलो प्रश्नमा रहेको छ, 15औं आवधिक योजना कहिले स्वीकृत गरिएको हो? विक्रमसम्म 2076 फागुन 19 गते। दोस्रोमा रहेको छ, रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणा पहिलो पटक कुन आवधिक योजनामा ल्याइएको हो? 15 योजनामा। सरकारले 2076 फागुन 19मा 15औं आवधिक योजना 2076-77 देखि 2080-81 पारित गरेको हो। 15औं पञ्चवर्षीय योजना अवधिमा गरिबीको दरलाई 11% सीमित राख्ने लक्ष्य राखिएको छ। यस आवधिक योजनाका लागि आर्थिक क्षेत्रका 39, सामाजिक क्षेत्र 34, पूर्वाधार क्षेत्रका 40, लोकतन्त्र र सुशासनका 10, अन्तरसम्बन्धित 2, रूपान्तरणकारी 18 र राष्ट्रिय गौरवका 22 आयोजनालाई अनुमोदन गरिएको छ। यस आयोजनामा रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणा पहिलो पटक अङ्गीकार गरिएको हो। यस योजनामा सुख र समृद्धिका छुट्टा छुट्टै सूचक समेत निर्धारण गरिएको, जसमा सुखका 6 र समृद्धिका 4 सूचक तय गरिएको छ। पञ्चवर्षीय योजनाले 25 वर्षे दीर्घकालीन सोच सहितका लक्ष्य समेत निर्धारण गरेको छ। तेस्रो प्रश्नमा रहेको छ, 15 आवधिक योजनामा कतिवटा रूपान्तरणकारी आयोजना समेटिएको छ? 18वटा। 18वटा रूपान्तरणकारी आयोजनाको कुल अनुमानित लागत 25 खर्ब रहेको छ। आवधिक योजनामा 117वटा प्रमुख र 9वटा PPP योजना पनि सूचीकृत गरिएको छ। राष्ट्रिय गौरवका आयोजनालाई पनि प्राथमिकताका साथ अघि बढाइने आयोगले जनाएको छ। रूपान्तरणकारी आयोजना र तिनको कुल लागत प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना 1 खर्ब 30 अर्ब, त्यस्तै सुनकोशी मारिन डाइभर्सन बहुउद्देश्यीय आयोजना 46.19 अर्ब, समृद्धिका लागि वन कार्यक्रम 5.8 अर्ब, जग्गा प्रशासन सुदृढीकरण तथा अनौपचारिक भूसम्बन्ध व्यवस्थापन 3.6 खर्ब, सरी 3.6 अर्ब, त्यस्तै औद्योगिक पूर्वाधार विकास आयोजना 2 खर्ब 56 अर्ब, स्वास्थ्य संस्था तथा स्वास्थ्य सेवा विस्तार आयोजना 1 खर्ब 35 अर्ब, सार्वजनिक विद्यालय सबलीकरण आयोजना 86 अर्ब, प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम आयोजना 51.25 अर्ब, राष्ट्रपति महिला सशक्तिकरण परियोजना 21.18 अर्ब, माथिल्लो अरुण जलविद्युत आयोजना 1 खर्ब 55 अर्ब, राष्ट्रिय तथा अन्तर्देशीय प्रसारण लाइन आयोजना 2 खर्ब, पूर्व पश्चिम राजमार्ग स्तरोन्नति आयोजना 2 खर्ब 25 अर्ब, गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक आयोजना 20.5 अर्ब, प्रादेशिक तथा स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रम 2 खर्ब 27 अर्ब, नयाँ सहर विकास आयोजना 1 खर्ब 50 अर्ब, सहरी करिडोर आयोजना 6 खर्ब 78 अर्ब, डिजिटल नेपाल 1 खर्ब 7 अर्ब, राष्ट्रिय परिचय पत्र तथा घटना दर्ता कार्यक्रम 20.58 अर्ब रहेको छ। त्यसै चौथो प्रश्नमा रहेको छ, नक्कली चिकित्सक पत्ता लगाउन नेपाल प्रहरीद्वारा सञ्चालन गरिएको अपरेसनलाई के भनी चिनिन्छ? Operation quack. त्यस्तै पाँचौँ प्रश्नमा रहेको छ, लिच्छवी कालमा जिल्लालाई विषय भनिन्थ्यो भने जिल्ला प्रमुखलाई के भनिन्थ्यो? विषयपति। नेपालमा सामाजिक सुधार व्यवहार ऐन कहिले आएको हो? विक्रम सम्वत 2033।
गौतम बुद्धले बुद्धत्व प्राप्त गरेपछि सर्वप्रथम उपदेश दिएको ठाउँ कुन हो? सारनाथ। निजामती सेवा ऐन सर्वप्रथम कुन प्रधानमन्त्रीको पालामा आएको थियो? Tankaprasad Acharya. Gateway of Nepal भनी नेपालको कुन ठाउँलाई चिनिन्छ? वीरगञ्ज। सरकारले 7 प्रदेशका कति स्थानमा एकीकृत बस्ती निर्माण गर्ने भएको छ? 8। अव्यवस्थित सहरी विकासले सहरको सौन्दर्य गुम्नुका साथै बस्ती बसिसकेपछि पूर्वाधार निर्माण गर्न पनि खर्चिलो र झन्झटिलो हुने भन्दै सो कुरालाई व्यवस्थित पार्ने उद्देश्यका साथ एकीकृत बस्ती विकास गरिने भएको हो। सहरी विकास तथा भवन निर्माण विभागका अनुसार एकीकृत बस्तीका लागि छानिएका स्थानमा पहिलो चरणमा सडक र ढल निर्माणका साथै केही स्थानमा हाट बजार पनि विकास गरिने भएको छ। पहिलो चरणमा निर्माण गरिने हाट बजार, सडक र ढल निर्माण गर्नका लागि र 2 अर्ब 67 करोड 40 लाख रुपियाँ लागत अनुमान गरिएको छ। एकीकृत बस्ती विकासका लागि छनौट गरिएका 8 स्थानमा के के पर्दछन् भनेर यहाँ उल्लेख गरेको छ। प्रदेश 1 मा ओखलढुङ्गाको रामपुर, प्रदेश 2 मा रौतहटको भवानीपुर, बागमती प्रदेशमा सिन्धुलीको कपिलाकोट, गण्डकी प्रदेशमा बागलुङको बलेवा, प्रदेश 5 मा रोल्पाको माडीचौर, कर्णाली प्रदेशमा मुगुको गमथा र सुदूरपश्चिम प्रदेशमा बझाङको चौरजहारी र बाजुराको मार्तडी रहेको छ। सरकारले दिनुपर्ने सार्वजनिक सेवाका आधारभूत पूर्वाधार एकै स्थानमा निर्माण गरी त्यस स्थानमा बस्ती विकास गर्ने प्रणाली नै एकीकृत बस्ती विकास हो। सरकारले बनाएको योजना अनुसार एकीकृत बस्तीमा सडक, ढल, खानेपानी, विद्युत, हेल्थ पोस्ट, अस्पताल, विद्यालय, सेवा केन्द्र, ब्याङ्क तथा वित्तीय संस्था, उद्योग, कल कारखाना लगायतका 15 देखि 20 किसिमका सामाजिक, आर्थिक, सांस्कृतिक पूर्वाधार निर्माण गरिने भएको छ। त्यसै नेपाल सरकारद्वारा 753वटै स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना गर्ने निर्णय कहिले गरिएको हो? विक्रम सम्वत 2075 मङ्सिर 3 गते। नेपालको नैनीताल भनी चिनिने प्रसिद्ध धार्मिक स्थल कुन हो? नवलपरासीको त्रिवेणी धाम। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तर्जुमा गरेको दीर्घकालीन आधारपत्रको नारा के हो? समृद्ध मुलुकका लागि स्वस्थ नागरिक। मन्त्रालयले विक्रम सम्वत 2100 सम्मको दीर्घकालीन आधारपत्र तयार गरेको हो। नेपालको संविधान 2072 को कुन धारामा महिला र पुरुषबीच समान कामका लागि पारिश्रमिकमा भेदभाव नगरिने उल्लेख छ? धारा 18 को उपधारा 4। 15 प्रश्न रहेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त बीच पार्टी एकीकरण कहिले भएको हो? विक्रम सम्वत 2076 फागुन 28 गते। त्यस्तै नेपाल सरकारले सबै क्षेत्रका श्रमिकलाई लागू हुने गरी पेन्सनसहितको सामाजिक सुरक्षा योजना कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2075 मङ्सिर 11 गते। त्यसै सरकारले मङ्सिर 11 गतेका दिन सामाजिक सुरक्षा दिवस मनाउने घोषणा कहिले गरेको हो? विक्रम सम्वत 2075 मङ्सिर 11 गते। सामाजिक सुरक्षा योजना घोषणा कार्यक्रमको अवसरमा सो दिवस मनाउने घोषणा गरेको हो। विक्रम सम्वत 2075 मङ्सिर 3 को मन्त्री परिषद बैठकले यस सम्बन्धी निर्णय गरेको हो। त्यस्तै बहुमूल्य धातु सुनलाई निक्षेपका रूपमा राख्न पाइने व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले कहिले गरेको हो? विक्रम सम्वत 2076 फागुन 22 गते। राष्ट्र ब्याङ्कले लागू गरेको नयाँ व्यवस्था बमोजिम अब लकरमा राखिएको सुनलाई निक्षेपका रूपमा समेत राख्न पाइने भएको छ। निक्षेप गरिएको सुन बापत ब्याज समेत पाइने भएको छ। सरकारले आर्थिक वर्ष 2076-77 को बजेट मार्फत नेपाली नागरिकले सम्पत्तिका रूपमा आर्जन गरेको सुन चाँदी लगायत बहुमूल्य धातु ब्याङ्कमा निक्षेपका रूपमा जम्मा गर्ने व्यवस्था मिलाइने उल्लेख थियो। जसअनुसार राष्ट्र ब्याङ्कले सुनलाई निक्षेपका रूपमा राख्न मिल्ने व्यवस्था गरेको हो। नयाँ व्यवस्था अनुसार न्यूनतम 25 ग्राम सुनलाई निक्षेपका रूपमा राख्न सकिनेछ। ग्राहकले न्यूनतम 3 वर्षदेखि अधिकतम 5 वर्षसम्मका लागि सुन राख्न पाउने र त्यसलाई नवीकरण समेत गर्न सकिने व्यवस्था रहेको छ। ब्याङ्कमा निक्षेप राखेको सुनको प्रमाणपत्रलाई सोही ब्याङ्कमा धितो राखेर 70% सम्म कर्जा पनि लिन सकिनेछ। यो व्यवस्था गहना सुनमा नभई ढिक्का सुन वा विदेशबाट फर्कने व्यक्तिले भन्सारमा कर तिरेर ल्याएको कच्चा सुनको लागि गरिएको हो। त्यस्तै प्रसिद्ध भाजु पोखरी कहाँ रहेको छ? भक्तपुरमा। यो 12औं शताब्दीमा निर्माण भएको हो र त्यहाँको स्थानीय बासिन्दाले चाहिँ भाजु पुखु भनेर भन्छ। त्यस्तै नेपाली कविताको क्षेत्रमा परिष्कारवादी धाराको सुरुवात गर्ने कवि को हुन्? लेखनाथ पौडेल। लिच्छवीकाल र मल्लकालमा शिक्षाको माध्यम भाषा कुन थियो? संस्कृत। त्यस्तै विश्वेश्वर प्रसाद कोइरालाको प्रधानमन्त्रीत्वमा पहिलो जननिर्वाचित सरकारको गठन कहिले भएको थियो? विक्रम सम्वत 2016 जेठ 13 गते। नेपाल एकीकरण अभियन्ताका त्रिशक्ति भनी कुन कुन राज्यलाई चिनिन्थ्यो? पाल्पा, लमजुङ र तनहुँ। त्यसै नेपालमा सर्वप्रथम पात्रो प्रकाशन कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? रणद्वीप सिंह। त्यस्तै कोत पर्व, भण्डारखाल पर्व तथा अलौ पर्व कुन राजाको पालामा भएका घटना हुन्? राजेन्द्र विक्रम शाह। जग्गाधनीलाई तलसिंह र जग्गा कमाउनेलाई मोही भन्ने चलन चलाउने राजा को हुन्? जयस्थिति मल्ल। नेपालको प्रमुख खाद्यान्न बाली धान हो भने दोस्रो प्रमुख खाद्यान्न बाली कुन हो? मकै। त्यस नेपालमा सबैभन्दा पहिला स्थापना भएको औद्योगिक क्षेत्र कुन हो? बालाजु औद्योगिक क्षेत्र। नेपालमा सबैभन्दा पहिला वायु शक्तिद्वारा विद्युत उत्पादन कहाँ गरिएको थियो? मुस्ताङमा। त्यसै दक्षिण एसियाकै अग्लो पुल कहाँ रहेको छ? मनाङमा। मनाङ जिल्लाको नासोङ गाउँपालिका 2 नाचे गाउँ र वडा नम्बर 5 को थोचे गाउँ जोड्ने पुल विश्वकै पाँचौँ र दक्षिण एसियाको पहिलो अग्लो पुलका रूपमा रहेको छ। यो 2075 भदौमा हो र प्राविधिकहरूले भनेअनुसार रहेको छ। विक्रम सम्वत 2072 सालमा निर्मित यो पुल पानीको सतहबाट 412 मिटर उचाइमा रहेको नासोङ गाउँपालिकाका प्राविधिकले जनाएका छन्। त्यसै युनिटी जर्नल कुन सुरक्षा निकायद्वारा प्रकाशित जर्नल हो? नेपाली सेना। सेनाद्वारा पहिलोपटक प्रकाशित युनिटी जर्नल सेना दिवस तथा महाशिवरात्रि पर्व 2076मा विमोचन गरिएको हो। बौद्धिक सहभागिता र सुरक्षा, अर्थ, जलवायु परिवर्तन, अन्तर्राष्ट्रिय सम्बन्ध जस्ता कुराको गहनतम अध्ययन र खोजको लागि युनिटी जर्नल महत्त्वपूर्ण हुने जनाइएको छ। र आजको अन्तिम प्रश्नमा रहेको छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रविधि मार्फत यात्रुलाई सेवा दिने रोबोट सेवाको उद्घाटन कहिले गरियो? विक्रम सम्वत 2076 फागुन 8 गते। र यसपछिका अन्य प्रश्नोत्तरहरू म भोलिको भिडियोमा ल्याउने छु। तबसम्म तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट, सजेसन सेयर गर्दै गर्नुहोला। धन्यवाद।